अस्ति पनि मैले अब यो गतिरोधै हुँदैन, तपाईँहरू खालि उही कुरा दोहोऱ्याइराख्नुहुन्छ, उही कुरा दोहोऱ्याइराख्नुहुन्छ। तपाईँहरूको दिमागमा चाहिँ यो ऐतिहासिक सम्झौता र सहमतिको परिणामबाट आएको संविधान सभा भन्ने पनि छैन, त्यसलाई बिर्सिन चाहनु भएको छ। म चाहिँ फेरि एकचोटि यो गाँठो फुकाउनको लागि हाम्रो पार्टीको तर्फबाट पहल गर्छु भनेर मैले शासकीय स्वरूप एउटा ठुलो विषय भएको छ, सङ्घीयता लगायत समानुपातिक समावेशीमा तपाईँहरू सहमतिमा आउने हो भने शासकीय स्वरूपमा रिजर्भेसन राखेर प्रक्रिया अगाडि बढाउन दिन हामी तयार हुन्छौँ भनेपछि तपाईँ पत्रकार साथीहरूले एक दिन सबैतिर लेख्नुभयो पार्टीहरू सहमति नजिक भनेको त्यसैलाई हो। तर स्थिति के हो भने केही नेताहरू हुनुहुन्छ कुनै हालतमा सहमति हुन नदिने उद्देश्यद्वारा प्रेरित हुनुहुन्छ। तपाईँ पत्रकार साथीहरू सूक्ष्म दर्शक पनि हो, तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने चिन्नुहुन्छ ती मान्छे को को हुन्, सहमति हुन लाग्यो भने जसरी पनि भन्ने भन्नेतिर सक्रिय छन् नेताहरू, केही छन्, सबै छन् भन्ने पनि होइन। मैले त्यो विषय त्यसरी राखिदिएपछि त सहमति हुन लाग्यो भनेपछि उहाँहरू अलिकति छटपटिएको महसुस मलाई भएकै थिए। त्यसपछि सहमति नगर्नेमा चाहिँ सक्रिय चाहिँ स्वयं प्रधानमन्त्री हुन थाल्नुभयो, यो पनि ध्यान दिनु होला। तैपनि दुईटा विषय पठाउँ, दुईटा विषय बाँकी रहन्छ त के फरक पर्यो भन्ने हुँदै थियो। प्रधानमन्त्री आफै चाहिँ सहमति हुनै सक्दैन, अब प्रक्रियामा जाने हो भनेर सहमतिको कुरा सुन्नै छोड्नुभयो उहाँले, इरिटेसन भए जस्तो सहमतिको कुरा गर्दा।